नमस्ते, जय मसीह सबैलाई। म तपाईँहरूको बिचमा केहीहरू संसारमा भएको घटनाहरूको विषयमा भन्न गइराखेको छु। संसारमा धेरै जसो हामीले असल खबरभन्दा पनि खराब खबरहरू चाहिँ धेरै चर्चा परिचर्चा हामी सुन्छौँ। चाहे युट्युबमा होस्, चाहे टिकटकमा होस्, चाहे फेसबुकमा होस्, चाहे म्यासेन्जरमा होस्, चाहे भाइब्रेसनमा होस्, चाहे वाट्सएपमा होस्, जस्तोसुकै क्षेत्रमा पनि, चाहे हामीले कानी खुसीमा होस्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि संसारमा यस्तो विकृतता किन फैलिएको भन्दाखेरि चाहिँ संसारमा यी कुराहरू फैलिनुको कारण चाहिँ मानिसको सम्बन्ध र परमेश्वरको सम्बन्धलाई नजिक बनाउनबाट शैतानले एकदमै जाल रचेको छ। कुन कुराबाट मानिसलाई नष्ट पार्न चाहन्छ भने त्यो कुरालाई बढी उसले जाल बिछाएको हुन्छ। आज ती कुरालाई मानिसहरूले चाहिँ यो असलै हो भनेर प्रमाणित गर्न खोज्छन्। तर मानिस जातिमा यी कुराहरूको ज्ञान छ जुन चाहिँ असल र खराब छुट्याउन सक्ने। तर मानिसहरूले असल र खराबको ज्ञान छुट्याउने शक्ति सामर्थ्य हुँदा हुँदा पनि आज मानिस जातिहरूले धेरै भ्रमको खेतीहरू गर्ने कोसिस गर्छ। मैले धेरै मिडियामा हेर्दै जाँदाखेरि अब कति नन क्रिस्चियनहरूले इन्टरभ्यू गरेको होइन, क्रिस्चियन पास्टरहरूलाई वक्ताहरूलाई बोलाएर अनि त्यहाँनिर कुराकानी गर्दाखेरि राम्रै कुराहरू गरिराखेको र कतिपयले चाहिँ एकदमै जिद्दीपना गरेको, यस्तो हो उस्तो हो भनेर कतिपय ठाउँहरूमा चाहिँ यस्तो पनि भनेको छ, यदि साँच्चै तिनीहरूले हाम्रो संस्कार संस्कृतिलाई जोगाएर राखेको हो भने चाहिँ हाम्रा पिता पुर्खाहरूले गरेको कुरा चाहिँ किन गर्दैनन् भनेर चाहिँ भन्छन्। तर ओ प्रिय, म यहाँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरको वचनले जे भन्छ नि त्यो पो तपाईँ र मैले मान्ने त। यदि परमेश्वरको वचनलाई नमानेर मानिसले भनेको कुराहरू मान्ने हो भने त तपाईँ र म त सिधै नरकको गोथीमा हो नि त। यस कारणले गर्दाखेरि हामीलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने तपाईँलाई विश्वास छ र त्यही विश्वासमा तपाईँले बलिदान गर्नुभएको छ भने अब यो बलिदानको खाँचो छैन। यो बलिदानको कुनै खाँचो छैन। जुन बलिदान चाहिँ तपाईँको र मेरो पिता पुर्खाहरूले गरेका थिए, ती पिता पुर्खाहरूले गरेको बलिदानबाट मुक्त गराउन नै प्रभु येशू ख्रीष्ट आउनुभएको हो। तपाईँहरूलाई भन्नुपर्दाखेरि अब हिन्दू राष्ट्रका अब धेरै सनातनी धर्म भन्नुहुन्छ, के भन्नुहुन्छ त्यो छुट्टै कुरा। हिजो त म पनि त्यही ठाउँमा थिएँ, तर जब मैले बुझेँ र मेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ भन्ने कुरा मैले थाहा गरेँ, त्यस पछाडिबाट मैले सबै कुरालाई बिर्सेर परमेश्वरको महिमा गर्न आएको हुँ। र परमेश्वरको महिमा गर्नका निम्ति आउँदाखेरि मैले कुनै पनि धर्म परिवर्तन गरेको होइन, तर जीवन चाहिँ परिवर्तन गरेँ। हिजो म लड्ने, जुट्ने, बाँच्ने, धोका दिने, अरूलाई लुट्ने, ठग्ने, चोर्ने, होइन, विभिन्न नकारात्मक कुराहरू गर्ने, अरूलाई धेरै गिराउने, दाह गर्ने, इसराय गर्ने, घमण्ड गर्ने, यस्ता कुराहरू प्रविधि चाहिँ मैले मेरा पिता पुर्खाहरूको क्षेत्रमा भेटाएँ। अब यो कुराहरू चाहिँ मैले फाल्नुपर्ने रहेछ। यी कुराले मानिसको सम्बन्धलाई जोड्दैन, यी कुराले मानिसको सम्बन्धलाई फुताउँछ, च्याट्छ, झात्रो झुम्रे लुगा झैँ बनाउँछ, फोहोर झुत्रो झैँ बनाउँछ भन्ने कुरा थाहा गरिसकेपछि मैले अब आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्छ। यो मेरो जीवन हो, यो जीवनलाई मैले नै राम्रो र असल बनाएन भने मेरो बुबाले बनाउन सक्दैन, मेरो आमाले बनाउन सक्दैन। किन भन्दाखेरि मेरो बुबा आमाले त मलाई असल बाटोमा हिँड्नलाई धेरै कोसिस र प्रयास गर्नुहुन्छ, तर म त्यही क्षेत्रमा हुन्छु भने मैले जीवन परिवर्तन गर्न सक्दिनँ। अनि मैले यसो विचार गरेँ, बाइबल धर्मशास्त्रमा पनि यी कुराहरू लेखिएको छ, कुकुर आफ्नो बाटोमा जान्छ रे अनि सुँगुर आफ्नो हिलोमा फर्किजान्छ र लडीबडी गर्छ, उसको अगाडि मोती फाल्यो भने पनि त्यसले त्यसलाई कुल्चिमिल्ची गर्छ अरे। अनि म पनि त्यस्तै हुन सक्थेँ। त्यसै कारणले मैले समयमा नै परमेश्वरलाई चिन्ने अवसर पाएँ र समयमा नै परमेश्वरलाई बुझ्ने अवसर पाएँ, समयमा नै परमेश्वरलाई जान्ने अवसर पाएँ। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई यही भन्न चाहन्छु, हामी कुनै पनि धर्म र संस्कृति बिगार्न होइन, तर जोगाउन। हामीले जोगाइराखेका छौँ। संसारमा हेर्नुहुन्छ भने हेर्नुहोस् त, छोरी मान्छेले लाउनु पर्ने, केटा मान्छेले लाउनु पर्ने छोरी मान्छेले लगाइराखेका छन्, छोरी मान्छेले लगाउनु पर्ने केटा मान्छेले लगाइराखेका छन्। अब संस्कार र संस्कृति कसले जोगायो, कसले बिगार्यो, तपाईँ विचार गर्नुहोस् त, हैन? अब तपाईँले हेर्नुहुन्छ भने धेरै विनाशकारी कसले गर्छ? क्रिस्चियनले गर्छन् कि नन क्रिस्चियनले? बनेको संरचना कसले भड्काउँछ? क्रिस्चियनहरूले होइन नि। बनेको संरचना, विकास भएको क्षेत्रहरूलाई टुटफुट कसले पार्छ? सबै नन क्रिस्चियन हो। क्रिस्चियनले कहिले आन्दोलन गरेर भड्काउन जाँदैन, मन्दिर भड्काउँदैन, बाटोमा रहेको कुनै पनि ट्राफिकको बिटहरू उखालेर फाल्दैन, ट्राफिकले लगाएको कुराहरू कहिले पनि त्यो टुटफुट गर्दैन, हैन? कुनै पनि नियम कानुनहरूलाई मिचेर हिँड्दैन। अनि भन्छन् यो सब क्रिस्चियनहरूले। तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी मानवता भएको कारण मानवकै कुरा गर्नुपर्छ। मैले तपाईँको कुरा बुझिनँ र तपाईँले मेरो कुरा बुझेन भने त हाम्रोमा विवाद हुन्छ। त्यसै कारणले गर्दाखेरि हुनसक्छ तपाईँको समय छैन। यदि समय छैन, तपाईँ जबरजस्ती गरेर म क्रिस्चियन बन्छु भनेर पनि हुँदैन। म क्रिस्चियन हुन्छु, म ख्रिस्टलाई पछ्याउँछु, म ख्रिस्टमा जिउनेछु भनेर पाउनुहुन्न। परमेश्वरको वचनले भनेको छ, जबसम्म मेरो परमेश्वरको आत्माले खिच्दैन तबसम्म प्राप्त गर्न चाहिँ सक्दैनौँ। अनि हामीले चाहिँ सुनाउनुको अर्थ, ख्रिस्टको प्रचार सुनाउनुको अर्थ चाहिँ जाओ र सारा देशका मानिसहरूलाई सुसमाचार सुनाऊ र पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, मैले दिएको सबै आज्ञाहरू चाहिँ पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, युगको अन्त्यसम्म म तिमीहरूको साथमा छु। यसै कारणले हामी तपाईँहरूको बिचमा, तपाईँहरूको घर दैलो आँगनमा, तपाईँहरूको गाउँमा, तपाईँको सहरमा, तपाईँको बस्तीमा, तपाईँको क्षेत्रमा, तपाईँको जिल्लामा आइपुगेर प्रचार गरेका हुन् क्रिस्चियनहरूले। तर तपाईँलाई धर्म परिवर्तन गराउन, तपाईँलाई पैसा डलर दिनलाई, तपाईँको मान्छेहरूलाई चाहिँ डलरबाट किन्नलाई होइन। मैले एक छाक भात खानका लागि त म हरेक समयमा प्रभुसँग प्रार्थना गर्नुपर्छ, हरेक समयमा म मेहनत गर्नुपर्छ, हैन? यदि मैले साँच्चै नै डलर पाएको भए मैले यत्रो वर्षसम्म सेवाकाई गर्दाखेरि, हैन, अहिले म 40 वर्ष पुरा भएको छु। यदि मैले साँच्चै नै मैले प्रभुलाई चिनेर मैले डलर पाएको भए मैले समथिङ प्रभुलाई चिनेको 23 वर्ष पुरा भइसके, तर मैले आजसम्म विदेशीको रुपियाँ पैसाको डलर कस्तो हुन्छ भन्ने कुरा मेरो हातमा परेको छैन। र नेपाली पैसा पनि कुनै व्यक्तिले आएर ल तपाईँलाई यति हजार है भनेर दिएको छैन। तर हामी उल्टो चाहिँ दिइराखेका छौँ। किन भन्दाखेरि चाहिँ आवश्यकता परेकाहरूलाई, खाँचोमा परेकाहरूलाई, अभावमा परेकाहरूलाई अनि धेरै गाह्रो परिस्थिति भएको व्यक्तिहरूलाई हामी दिन्छौँ। हामी धेरै दिन त सक्दैनौँ, हामी 1000, 1200, 1500, 2000, 200, 300 जस्तो अवस्थामा हुन्छ त्यो पैसा थोपा थोपा जम्मा गरेर चाहिँ हामी कुनै व्यक्तिको उपचार गर्नलाई, कुनै व्यक्तिको खाँचो तार्नलाई, कुनै व्यक्तिको चाहिँ धेरै अभाव भएको कारणले उहाँहरूको अब त्यो अभावलाई चाहिँ पुरा गर्नका निम्ति हामी दिएका हुन्छौँ। र त्यसबाट तपाईँ चाहिँ विश्वास गर्नुपर्छ भनेर पनि दिँदैनौँ। कति नन क्रिस्चियनहरू हुन्छन्, कति क्रिस्चियनहरू पनि हुन्छन्। अनि आज मान्छेहरूले किन क्रिस्चियनहरू चाहिँ धनी हुन्छन् भन्दाखेरि चाहिँ विदेशी डलर। यदि त्यसै हो भने त मैले 23 वर्षभित्रमा त मैले एउटा न एउटा त घर बनाउन सक्थ्यौँ नि।
नभए पनि 4 आना जग्गा त तपाईँको भक्तपुरमा किन्न सक्थ्यो होला, ललितपुरमा किन्न सक्थ्यो होला, काठमाडौँमा किन्न सक्थ्यो होला। 23 वर्षभित्रमा त मैले पनि त केही गर्न सक्थेँ होला नि त। तर तपाईँ र मैले भ्रमको खेती कहिले गर्नु हुँदैन र भ्रम कहिले फैलाउनु हुँदैन। म कतिपल्ट भोकै सुतेको हुन्छु, कतिपल्ट पानी खान नपाएर त्यत्तिकै बस्नु परेको छ, हैन? त्यो किन हामी किन गर्छौँ भन्दाखेरि चाहिँ हामीलाई परमप्रभुले जुन जीवन दिनुभयो त्यो जीवन परमेश्वरमा जिउनुपर्छ भन्ने धारणा बोकेर हामी हिँडेका हौँ। परमेश्वरले भन्नुभयो, जीवन उहाँमा छ, बाटो सत्य र जीवन म नै हो, बाटो सत्य र जीवन म नै हो, मद्वारा कहाँ आउनेहरू कोही पनि अन्धकारमा हिँडडुल गर्ने छैन रे। र त्यो व्यक्तिले कहिले पनि जीवन गुमाउनु पर्दैन रे, त्यसले अनन्त जीवन पाउनेछ रे। अनि उहाँ संसारको ज्योति हुनुहुन्छ। हामी संसारका ज्योति भएर जिउन चाहन्छौँ र तपाईँहरू पनि संसारको ज्योति भएर जिएको हामी देख्न चाहन्छौँ। अनि तपाईँ र म एउटै राज्यमा भएको हामी देख्न चाहन्छौँ। जसरी परमेश्वरले भन्नुहुन्छ, पिता र म एक हौँ र तिनीहरू पनि एक हुन् भनेर म तपाईँसँग प्रार्थना गर्दैछु। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यदि कोही भोकाउँछ भने म कहाँ आओस्, कोही तिर्खाउँछ भने म कहाँ आओस् र खाओस् र पिओस्, र त्यो मान्छे कहिले पनि तिर्खाउने छैन र भोकाउने छैन रे। आज तपाईँ र म तिर्खाउन परेको छैन र भोकाउन परेको छैन। मैले यो भनेको छैन फेरि संसारमा के नतिर्खाएर नभोकाएर त्यसले त्यो चाहिँ यति दिनसम्म यति वर्षसम्म त्यतिकै बाँचेको होला भन्नु होला, होइन। त्यो चाहिँ आत्माको कुरा गर्दैछु। अब बलिदानको कुरा अघि मैले हेर्दै थिएँ, एउटा दुईजना दाजुले भन्दै हुनुहुन्थ्यो, अनि हाम्रा पिता पुर्खाहरूले गरेका कुराहरू चाहिँ किन गर्दैनन् त भनेर। हामी कुनै पनि मूर्तिलाई, अब मेरै बुबा हुनुहुन्छ, मेरो बुबाको अगाडि म आफ्नो शिरलाई झुकाउँछु, तर त्यो हैसियतमा झुकाउँदिनँ। तर बाइबलमा स्पष्ट भनेको छ, तेरो शिर कुनै पनि सृष्टिको अगाडि नझुकाउनु भनेको दण्डवत नगर्नु, हैन, ईश्वर ठानी दण्डवत नगर्नु, परमेश्वरको विपरीत काम नगर्नु। मैले बुबालाई आदर गर्नुपर्छ, मैले बुबालाई सम्मान गर्नुपर्छ, मैले बुबालाई इज्जत दिनुपर्छ, तर यस किसिमले होइन, जुन परमेश्वरको स्थानमा चाहिँ होइन। अनि परमेश्वरले त्यही भन्नुभयो। अनि तपाईँ र मैले राम्रो तरिकाले काल्पनिक चित्र एउटा पूर्ण रूपमा आकार बनाएर एउटा मूर्ति बनाउँछौँ, तर त्यही मूर्ति चाहिँ तपाईँ र मैले बनाएका हौँ र तपाईँ र म नै फेरि त्यसकै अगाडि झुक्नु, त्यो गलत नकारात्मक कुराहरू हुन्, हैन? अनि परमेश्वरले भन्नुहुन्छ, आकाश र पृथ्वी र पृथ्वीमुनि र पानीभित्र भएको कुनै पनि जीव र जन्तु अथवा पन्छीको मानिसको प्रति आकार नबनाउनु रे र त्यसको सामु नझुक्नु रे। तपाईँहरूले जे गर्नुभएको छ नि त्यो असलै गर्नुभएको, म तपाईँहरूलाई नराम्रो भन्दिनँ, किनभने बाइबल धर्मशास्त्रमा पहिला हामीलाई परमेश्वरले ती कुराहरू व्यवस्थाको पालामा दिनुभएको थियो र हाम्रा पिता पुर्खाहरूले पनि त्यही गरेका थिए र ती कुराहरू गरेको कुराहरू चाहिँ आज तपाईँहरूले गर्दै हुनुहुन्छ। तर तपाईँहरूले त्यो गर्नु त भयो, तर बेठिक तरिकाले गर्नुभयो। अब ती कुराहरूलाई चाहिँ परमेश्वरले रद्द गर्नु होइन, पुरा गर्न आउनुभएको क्या। बाइबल धर्मशास्त्रमा 39 वटा पुस्तकमा यी कुराहरू लेखिएको छ र त्यस पछाडिबाट बाइबलमा 27 वटा पुस्तक नयाँ करारमा अब नयाँ कुराहरू लेखिएको छ। त्यो पुरानो करारमा रहेको कुराहरू चाहिँ नयाँ करारमा आएर पुरा भएको हामी पाउँदछौँ। अनि त्यो परमेश्वरले भन्नुभयो, अब के भन्नुभयो भने नयाँ करारमा यो भन्नुभएको थियो। अगमवक्तासँग परमेश्वर बोल्नुभएको म तपाईँहरूको बिचमा यहाँनिर पढ्नेछु। अनि यशायाह 53 अनि 53को 2 पददेखि म पढ्नेछु, के अरे 1 पददेखि म पढ्नेछु। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ हाम्रो सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। ऊसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखे र मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा दुर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्ना बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिन लगेको थुमा जस्तै ऊ डोर्याएर लग्यो। आफ्नो ऊन कत्रने को सामु भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति यति दुःख कष्ट गर्न आउनुभयो। किन? हामी पापी मानिसलाई बचाउन प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। हामी पापी मानिसले आफैले आफैलाई बचाउन धेरै प्रयास र कोसिस गरेका थियौँ। त्यही त हो आज हामीले गरिराखेका होइन। अनि विभिन्न मूर्ति बनाउने, विभिन्न अब पशु पन्छीको मान्छेको आकार प्रतिआकार बनाउने, अनि त्यसमा ऊ धोक भेट गर्ने, विभिन्न कुराहरू गर्ने। ती भन्दा पनि असल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ स्पष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ बरु कुनै गरिबहरूलाई, कुनै अभावमा परेकाहरूलाई, खाँचोमा परेकाहरूलाई, लडिएकाहरूलाई उठाउनु चाहिँ सबैभन्दा धार्मिक कुराहरू हुन्। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, म जेलमा थिएँ, तिमीले मलाई हेर्न आएनौ। म बिरामी थिएँ, तिमीले वास्ता गरेनौ। म नाङ्गो थिएँ, तिमीले मलाई वस्त्र पहिराइदिएनौ। म भोको थिएँ, तिमीले मलाई खान दिएनौ। म प्यासी थिएँ, तिमीले मलाई पिउन दिएनौ। अब तपाईँ विचार गर्नुहोस्, कुनै मूर्तिको अगाडि लगेर तपाईँले नरिवल, तपाईँले लड्डु, तपाईँले केरा, सुन्तला राख्नुभन्दा पनि कुनै नाङ्गोलाई दिनुहोस् त, त्यसमा तपाईँलाई ठुलो राहत हुनेछ र तपाईँलाई परमेश्वरले पूर्ण आशिष दिनुहुन्छ। बाइबल धर्मशास्त्रमा यो पनि लेखेको छ, धनी मानिस हुनुको कारण चाहिँ गरिबहरूलाई दिनका निम्ति रे। अनि त्यो धनी चाहिँ किन भयो भन्दाखेरि चाहिँ परमेश्वरले नै उसलाई धनी बनाउनु भएको अरे। यो मैले भनेको होइन, परमेश्वर आफै भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि हामी कस्तो प्रकारले परमेश्वरको वचनलाई पालना गरेका छौँ। अनि म तपाईँहरूलाई यही भन्न चाहन्छु, हामी कुनै पनि धर्मलाई परिवर्तन गर्न र कुनै पनि संस्कारलाई बिगार्न होइन, तर हरेक कुराहरूलाई तपाईँले हेर्नुहुन्छ भने थारूहरूलाई हेर्नुहुन्छ भने, चौधरीहरूलाई हेर्नुहुन्छ भने, तामाङहरूलाई, मगरहरूलाई, गुरुङहरूलाई, शेर्पाहरूलाई, राईहरूलाई हेर्नुहुन्छ भने होइन, तपाईँको हरेकको संस्कारलाई बचाइराखेको छ क्रिस्चियनहरूले। हेर्नुहोस् न, तपाईँहरूले युट्युबमा, टिकटकमा, फेसबुकमा तपाईँहरूले हेर्नुहोस् त, त्यहाँ नाचेको उनीहरूको संस्कारको हरेक लत्ता कपडाहरू जस्तो जस्तो अवस्था हजुरबा हजुरआमाहरूले लगाउनुहुन्थ्यो, जस्तो प्रकारले उनीहरूले गर्नुहुन्थ्यो, त्यही कुराहरूको सामग्री लिएर चाहिँ परमेश्वरको आराधना गरिराखेको हामी पाउँदछौँ। तर आज हामी यो कुराहरूमा चाहिँ भ्रम छौँ क्या। जसले चाहिँ झुटको खेती गरिराखेको छ, त्यसैले चाहिँ हामीलाई फेरि के भनिराखेको छ, झुटको खेती गरेको, डलरको काम गरेको होइन, डलरमा बिकेको, अर्काको देशको होइन। विदेशमा पनि हामी इसाईलाई त्यही भन्छ, तपाईँहरूले के गर्नुभएको छ? विदेशमा हेर्नुहुन्छ भने विदेशमा त धेरै खतरनाक कुराहरू छन्। हेर्नुहोस्, जहाँ चाहिँ ख्रिस्टको प्रचारै गर्नु पाउँदैन होइन। हाम्रो देशमा परमप्रभुको अनुग्रह छ, परमेश्वरलाई हामी धेरै छाती फुलाएर धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले कुनै पनि कुराहरू आफ्नो छोराछोरीको बिचमा ल्याउन दिनुभएको छैन। ठिक छ, यस्ता कुरा घटनाहरू त धेरै आउँछन्। परमेश्वरले भन्नुहुन्छ, मलाई त बालजीवल भन्यो भने तिमीहरूलाई झन् कति बढ्ता गरी बोल्लान् भन्लान्, होइन? मलाई त तिनीहरूले सताए भने तिमीहरूलाई कति धेरै सताउला। तर होसियार गर, सर्प झैँ चनाखो, ढुकुर झैँ सोझो। अनि प्रभु येशू ख्रीष्टले यो भन्नुभयो, हेर तिमीहरू नआत्तिऊ, मैले संसारलाई जितेको छु। प्रभु येशू ख्रीष्टले संसारलाई जित्नुभएको कारणले गर्दाखेरि हामी कहिले पनि ती पछाडि कुराहरू फर्केर जाँदैनौँ। परमेश्वरले भन्नुभयो, जोसँग डराउनुपर्छ त्योसँग डराऊ, जसले चाहिँ तिम्रो शरीर, प्राण, आत्मा यी तिनै कुरालाई मार्दछ र नरकमा फ्याँकिदिन्छ अरे। त्यसै कारणले गर्दाखेरि हामी परमेश्वरमा ढुक्क भएर परमेश्वरको सन्देश बाँड्छौँ। आज संसार हाम्रो नेपाल देशमा धर्मनिरपेक्षता देश हो, होइन? सबैले स्वतन्त्र तरिकाले आफ्नो आफूले चाहेको धर्महरू मान्न पाइन्छ भन्ने कुरा त सबैलाई थाहा छ, कानुनमा लेखिएको कुराहरू छन्। तर आज मानिसहरूले भन्छ, ए यसले यस्तो प्रचार गर्यो, यस्तो प्रचार गर्नुहोस्, हजुरहरूले पनि राम्रोसँग प्रचार गर्नुहोस्। तपाईँहरूको कुरा पनि सुन्न आउँछन्, हामी पनि सुनौला, होइन? तपाईँहरूको कुरा सुनौला, अनि तपाईँहरूले भनेको कुराहरू हामीले पनि बुझौँला, हामीले भनेको कुरा तपाईँहरूले पनि बुझ्नुहुनेछ। अनि वास्तविकता के रहेछ थाहा पाउँछौँ नि त, होइन? एउटा स्याउलाई नतोकिकन, नचपाइकन, नखाइकन तपाईँ र मैले चाहिँ स्याउ अमिलो हो कि गुलियो भनेर त भन्नु मिल्दैन, रसिलो छ कि अब त्यो सुक्खा छ भन्ने कुरा त थाहा हुँदैन, होइन? एउटा तपाईँको अङ्गुरलाई चाहिँ तपाईँको मिठो छ भनेर खानलाई अब तपाईँ र मैले नतोक्यो भने त्यत्तिकै हेरेको भरमा त हुँदैन, होइन? त्यसै कारणले गर्दाखेरि स्वाद पाउनका लागि हरेक कुराको फललाई खानै पर्छ। आँपको स्वाद पाउनलाई आँपै खानुपर्छ, अङ्गुरको स्वाद पाउनलाई अङ्गुरै खानुपर्छ, अनि स्याउको स्वाद पाउनलाई स्याउ नै खानुपर्छ, जुनारको स्वाद पाउनलाई जुनारै खानुपर्छ, सुन्तलाको स्वाद पाउनलाई सुन्तलाको खानुपर्छ, होइन? हरेक कुरा खानुपर्छ। यो खानेकुरामा मेरो मुखबाट धेरै रसिलो कुराहरू बगेको छ, होइन? अनि तपाईँहरूलाई म यही भन्न चाहन्छु, होइन, तपाईँको र मेरो जीवनमा चाहिँ परमेश्वरले यी काम गर्नलाई बोलाउनु भएको हो। त्यसै कारणले आज हामी परमेश्वरको वचनअनुसार तपाईँहरूको बिचमा, तपाईँहरूको घर दैलोमा, तपाईँहरूको गाउँघरमा, तपाईँहरूको क्षेत्रमा, तपाईँहरूको जस्तो अवस्थामा बस्नुहुन्छ त्यही अवस्थामा आएर चाहिँ प्रचार गर्नुको कारण चाहिँ त्यो हो। अहिले भर्खरै मैले पढेको कारण चाहिँ यही हो कि तपाईँहरूको बिचमा चाहिँ हामी आउनुको कारण चाहिँ यही हो कि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभयो, मर्नुभयो र तेस्रो दिनमा बरु उठ्नुभयो र उहाँ हामीलाई जीवन दिनुभयो। तपाईँहरूले पनि त्यो जीवन पाउनुपर्छ, होइन? अनि हामीले चाहिँ तपाईँहरूलाई भ्रममा पार्नलाई, तपाईँहरूलाई चोर डकैती लुटपाट गर्नलाई होइन। हामी त चोर फटालाई चाहिँ परिवर्तनका कुराहरू गरेर उनीहरू परिवर्तन भएर परमेश्वरको सेवा गरिराखेका छन् त। हिजोसम्म हत्यारा भएका मानिसहरू सेवक भइराखेका छन्, होइन? अहिले कति मानिसहरू चाहिँ हत्याको हत्यै गरिराखेका छन्, होइन? चोरको चोरै काम गरिराखेका छन्, होइन? ढाँट्ने ढाँटिराखेका छन्, छल्ने छलिराखेका छन्, घुस दिने घुस दिइराखेका छन्। तर हामीलाई परमेश्वरको छोराछोरी त्यस्तो गर्दैनन्। उनीहरू परिवर्तन हुन्छन् र ती कुराहरूलाई चाहिँ फेर्दछन् र परमेश्वरमा नयाँ हुन्छन्। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ, नयाँ सृष्टि भएको छ। अनि त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई यही कुराहरू भन्न चाहन्छु कि तपाईँको जीवन तपाईँकै हो, कसैको होइन। रास्ता आए पनि केही फरक परेन, मन्त्री आए पनि केही फरक परेन, कुनै सेनापति कुनै पुलिस आए पनि केही फरक परेन। किनभने जीवन तपाईँको हो नि त। असललाई अँगाल्ने कि खराबलाई अँगाल्ने, जीवनलाई लिने कि मृत्युलाई लिने, होइन? फेरि भन्नु होला मृत्यु त सबैजना मर्नै पर्छ, होइन। मृत्यु चाहिँ यस किसिमले हुन्छ, जबसम्म परमेश्वरको राज्य आउँदैन अनि परमेश्वरको राज्य नआउन्जेलसम्म सबैजना सुति जान्छौँ र एक दिन तिनीहरू सबैको, चाहे पापी चाहे धर्मी, दुवैको न्याय हुन्छ। न्याय भइसकेपछि अन्तिममा मृत्यु हुन्छ। अब तपाईँ स्वर्गीय राज्यको निम्ति अथवा नरकको निम्ति, तपाईँले कहिल्यै नसोच्नुहोस् कि म यस्तो गरेँ भने म स्वर्ग पुग्छु। होइन, धर्म कर्मले कहिले पनि स्वर्गमा लाँदैन। परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ, र यो कुरा तपाईँहरूलाई पनि थाहा छ, धर्म र कर्मले कहिल्यै स्वर्ग लाँदैन। हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ, होइन? मानिसले बनाएको कुनै पनि कार्यहरूले अनन्त जीवन दिँदैन। यदि दिने हो भने त अब तपाईँ विचार गर्नुहोस् त, अहिलेको समयमा यस्तो माहौल अवस्थामा, होइन, अविरल वर्षामा कति मानिसहरू, होइन, यदि साँच्चै नै हामीले गरेको परमेश्वरलाई, हामीले आराधना गरेको परमेश्वरलाई, हामीले गरेको पुजेको परमेश्वरलाई, यदि साँच्चै नै हामीले आदर गरेको परमेश्वरलाई के अरे आराधना गरेका हौँ भने त हामीले गरेको प्रार्थना सुन्नु पर्थ्यो नि त, होइन र? आज हेर्नुहोस् त कस्तो अवस्था छ। तर बाइबलमा स्पष्ट लेखिएको छ, यो अवश्य हुन्छ, तर यस्ता घटनाहरू भयो भन्दैमा परमेश्वरको राज्य नजिक के अरे आइसकेको छ भनी नभन, किनभने परमेश्वरको राज्य आउनुभन्दा केही अगाडि यी घटनाहरू हुनेछन्। अब परमेश्वरको राज्य चाहिँ नजिक आइपुगेको छ। प्रिय मित्रहरू, हामीले यो कुराहरू बुझ्नुपर्छ। परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ, पहाडहरू टलेर जानेछ, होइन, जमिनहरू सबै टलेर जानेछ अरे, आकाश टलेर जानेछ, पृथ्वी टलेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि टल्ने छैन, एउटा बिन्दु पनि टल्ने छैन। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् त, ठुलो ठुलो पहाडहरू के भएको छ, टलेको छ। कुनै पनि धर्मशास्त्रमा यस्तो कुराहरू हामी पाउँदैनौँ, अनि कुनै पनि धर्मशास्त्रमा यस्ता कुराहरू पाउँदैन। स्पष्ट रूपमा बाइबल धर्मशास्त्रमा लेखिएको छ, परमेश्वरको राज्यको अन्त्यका दिनको चिन्हहरू चाहिँ हेर्ने हुनेछ। भूकम्प जानेछ, अनिकाल हुनेछ, महामारी हुनेछ, होइन, धेरै, होइन, अनि पृथ्वी टल्दै जानेछ, होइन। अहिले कतिपय देशहरू चाहिँ तपाईँको हेर्नुहुन्छ भने अब हामी पाउँदछौँ, होइन, देशहरू समुद्रले डुबाइराखेको हामी पाउँदछौँ, डुब्दै गइराखेको हामी पाउँदछौँ, हराइराखेको पाउँदछौँ, होइन। यस्ता घटनाहरू त धेरै पाइराखेको छ। किन? परमेश्वरको वचनले स्पष्ट भनेको छ। त्यसै कारणले तपाईँ र म परमेश्वरको वचन अनुसार जीवन जिउनुपर्छ। हामी मानिसको भरोसामा होइन, तर परमप्रभुको भरोसामा तपाईँ र मैले चाहिँ जीवन जिउनुपर्छ। प्रिय मित्रहरू, म तपाईँहरूलाई यही भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति 39 कुराको चोट खानुभयो, कारण तपाईँ र मेरो जीवनमा यति घृणित पापहरू थियो, त्यो घृणाको पापको चोटहरू चाहिँ ती प्रभु येशू ख्रीष्टले सहनुभयो। हाम्रो निम्ति उहाँ काँडे मुकुट पहिरिनुभयो, हाम्रो निम्ति कोखामा भाला हानेको सहनुभयो, हाम्रो निम्ति उहाँ क्रुसमा टाँगिनुभयो र त्यसपछि उहाँ मृत्युमा पर्नुभयो। अनि त्यहाँबाट उहाँलाई च्यानमा गाड्यो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र 500 भन्दा पनि बढ्ता मानिसहरूको बिचबाट चाहिँ उहाँ स्वर्गीय हुनुभयो। र उहाँ अहिले हरेक पापी र धर्मीको बिचमा दृष्टि गर्नुहुन्छ। परमेश्वरको राज्यमा उहाँ सिंहासनबाट चाहिँ उहाँले त्यो काम गरिराख्नु भएको छ। जुन दिन उहाँको अन्त्यका दिन हुनेछ, त्यो दिनमा उहाँले फेरि पनि यी सबै कुरालाई नष्ट पारेर अनि उहाँले उहाँको राज्यमा तपाईँ र मलाई राख्नुहुनेछ। उहाँले त्यही भन्नुभयो। यूहन्नाको पुस्तक 14 अध्यायको हामीले त्यहाँ पढ्यो भने चाहिँ पाउँदछौँ। त्यहाँनिर स्पष्ट 1 देखि हामीले पढ्यो भने, मेरो पिताको घरमा धेरै ठाउँहरू छन्, त्यो ठाउँहरू नभइदिएको भए के म तिमीहरूलाई भन्ने थिएँ र? अनि आज तपाईँ र मलाई राख्नका निम्ति ठाउँ तयार पार्न चाहिँ प्रभु येशू ख्रीष्ट स्वर्गीय रहनुभएको हो। उहाँ जानमा नै हाम्रो हितको लागि हो। त्यसै कारणले गर्दाखेरि म तपाईँलाई यही भन्न चाहन्छु, परमेश्वरको वचन अनुसार तपाईँ र म जीवन जिउँ। हामीले धर्म कर्ममा होइन, हामी कुनै पनि हामीले संस्कृति जोगाएर हाम्रो जीवन जोगिने होइन। हेर्नुहोस् त, अब ख्रिस्टियनै नभएको ठाउँमा, अब परमेश्वरको प्रचारै नभएको ठाउँमा चाहिँ किन त्यस्तो घटनाहरू घट्छ त? त्यहाँ त अब परमेश्वरको राज्य हुनु के अरे, त्यहाँ त अब सनातनको धर्म, सनातनको राज्य, अनि किन घटनाहरू चाहिँ घट्छ त? हेर्नुहोस्, तपाईँलाई थाहा छ, जताततै जाँदाखेरि अब तपाईँको तीर्थधाम गरेको भनेको घटनाहरू हामी पाउँदछौँ, होइन? पुरै बसहरू लडिएको, एउटै पनि मान्छे नबाँचिएको, अनि धेरै दुर्घटना भएको, मन्दिर गएको दुर्घटना भएको, एक्सिडेन्ट भएको। यदि साँच्चै नै त्यसले हामीलाई मृत्युजनकमा पार्छ भने तपाईँ र मैले त्यसलाई किन आराधना गर्ने? त्यसलाई किन तपाईँ र मैले चाहिँ जीवनमा अपनाउने, जसले चाहिँ तपाईँ र मलाई मृत्यु पार्छ भने?
जसले चाहिँ तपाईँ र मलाई दुःख दिन्छ भने, जसले चाहिँ तपाईँ र मलाई पीडा दिन्छ भने त्यसलाई किन तपाईँ र मैले चाहिँ जीवनमा अँगाल्ने त, होइन? अनि बाइबल धर्मशास्त्रमा स्पष्ट लेखिएको छ, मानिसलाई दुईटा आत्माले चलाउँछ, एउटा शैतानका आत्माले, एउटा परमेश्वरको आत्माले। शैतानका आत्माले चलाउँदाखेरि तपाईँ र मलाई जो कोही जब शैतानको आत्माले चलाएको व्यक्ति हुन्छ नि, त्यो व्यक्तिले फरक ढङ्गले काम गर्छ। जब परमेश्वरको आत्माले चलाएको व्यक्ति हुन्छ नि, त्यसले असल ढङ्गले काम गर्छ, सही प्रकारले काम गर्छ। यो वास्तविकता हो। मैले कसैलाई दोष दिनलाई होइन, चाहे धर्मी होस् चाहे पापी होस्, परमेश्वरको आत्माले चलाएको व्यक्ति चाहिँ असल कार्यहरू गर्छ, तर शैतानको आत्माले चलाएको व्यक्ति चाहिँ खराब काम गर्छ। यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, अबका दिनहरूमा परमेश्वरको राज्यमा आउने कामहरू गर्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस् र परमेश्वरमा जीवन जिउनुहोस्, होइन? आफ्नै ठाउँमा जिउनुहोस्, हाम्रै ठाउँमा, हाम्रो ठाउँमा आउनुपर्छ, हाम्रो चर्चमा आउनुपर्छ, हाम्रो गाउँमा आउनुपर्छ, हाम्रो जिल्लामा आउनुपर्छ, हाम्रो वडामा आउनुपर्छ, हाम्रो पालिकामा आउनुपर्छ होइन। तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँमा उठ्नुहोस्, तपाईँ त्यही ठाउँमा भोलि परमेश्वरको सेवाकाई गर्नुहोस्, भोलि त्यही ठाउँमा चाहिँ तपाईँ पास्टरी सेवाकाई गर्नुहोस्, त्यस ठाउँमा चाहिँ तपाईँले मानिसहरूलाई चाहिँ असल मार्गमा हिँडाउनुहोस्। त्यो हाम्रो लागि असल कुरा हो। तर त्यही ठाउँमा रहेर तपाईँ जुट्नुहुन्छ, बाज्नुहुन्छ, मूर्खको कुरा गर्नुहुन्छ, दुनियाँ इत्यादि कार्यहरू गर्नुहुन्छ भने तपाईँ वास्तविकता व्यक्ति हुनुहुन्न, तपाईँ असल व्यक्ति हुनुहुन्न, तपाईँ मानवता व्यक्ति हुनुहुन्न, हैन? चाहे म नै किन नहोस् त्यो क्षेत्रमा म लडाइँ झगडा वाद विवाद, हैन, अर्कालाई घृणा तुच्छ ठान्ने, अपमान गर्ने, यदि म त्यो व्यक्ति हो भने त मैले जिएको अर्थ केही पनि हुँदैन। अनि यो संसारमा त हुँदैन हुँदैन, तर त्यो संसारमा झनै हुँदैन। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ र म यस संसारमा हुँदाखेरि नै परमेश्वरको वचनअनुसार पश्चाताप गर्नुपर्छ अनि परमेश्वरको वचनअनुसार जीवन जिउनुपर्छ। बरु एक छाक नखाउँ, मिठो खाउँ र आनन्दित बसौँ, तर हामी खराब तरिकाले काम गरेर खानुभन्दा असल प्रकारले खान मिठो हुन्छ र एक दिनको भोकले तपाईँ र मलाई मृत्युमा लाँदैन। त्यसै कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, हरेक खराब कुराहरू गर्नबाट बच्नुहोस् र परमेश्वरलाई चिन्नुहोस्। परमेश्वरले तपाईँहरूको जीवनमा आशिषका ढोकाहरू खोल्नुहुनेछ। र यहाँहरूलाई सबैलाई जय मसीह भन्न चाहन्छु र नमस्ते भन्न चाहन्छु। यहाँहरू सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।